अहिले विकासको होडबाजीमा लाग्दा उन्नतिको चरमचुरीमा पुग्दै गर्दा आफ्नो प्राकृतिक स्वरूप गुमाएर आफ्नो साझा घर पृथ्वीको नै स्थितिलाई अस्तव्यस्त बनाउँदै अब हामी फेरि प्रकृति मैत्री बन्न सकेनौँ भने, प्रकृतिलाई हामीले चिन्न सकेनौँ भने, प्रकृतिले हामीलाई जोगाउन सकेन भने हाम्रा विकासहरू निरर्थक हुने, जबकि हाम्रो जीवन रक्षा नै हुन सक्दैन भने हामीले बनाएको विकासले, हामीले बनाएको आधुनिक निर्माणले जसले हामीलाई कुनै फाइदा गर्दैन। र अहिले विकसित मुलुकका मान्छेहरू प्रकृतितिर फर्क भनेर उनीहरू सुरुवात गरिसकेका छन्। हामी नेपालीहरू विनाशमा हाम्रो भूमिका कम छ, हामीले विकास गर्न सकेनौँ, त्यसैले विकासको कारणले हुने विनाशहरू पनि हाम्रो कम छ। तर हामीले बेलैमा सचेत हुन सकेनौँ भने फेरि जसरी विकसित मुलुकहरूले थेग्न सक्छन्, जसरी विपदलाई उनीहरूले टार्न सक्छन्, हामीले त्यसरी टार्न सक्ने स्थिति पनि छैन। त्यसैले हामी सचेत हुने बेला छ। के भन्छ, पढेर चेत्नुभन्दा पढेर चेत्नु अथवा जानेर चेत्नु ठिक छ। त्यसकारण हामी केही त पढिसकेका छौँ, तर धेरै कुराहरू हामी जोगिन बाँकी छ, धेरै कुराहरू हामीले जोगाउन सक्ने अवस्था छौँ। त्यसैले यो जोगाउनलाई जो साथीहरू एउटा चाहिँ जनअभियान बनाएर चाहिँ अघि बढ्नुभएको छ, त्यसमा म एउटा राज्यको प्रतिनिधिको हिसाबले, जिल्ला समन्वयको चाहिँ एउटा चाहिँ तपाईँहरूको अभिभावकको हिसाबले म यहाँलाई के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि तपाईँहरूले उठाएको यो असाध्यै मानवोपयोगी कदमको लागि जिल्ला समन्वयबाट गर्नुपर्ने समन्वयको लागि यहाँहरूलाई गर्नुपर्ने सहयोगको लागि हामी जहिले पनि तत्पर छौँ। र सरकारले यी विषयहरूमा जुन यहाँहरूले बुँदागत रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका गम्भीरताहरूलाई उजागर गर्दै वैज्ञानिक खोज अनुसन्धान र विज्ञानले पुष्टि गरेका विषयवस्तुहरूबाट प्राप्त समस्या मात्र होइन, त्यो समस्या निराकरणका उपायहरू पनि जुन मार्गदर्शन रूपमा यहाँले प्रस्तुत गर्नुभएको छ त्यो ज्यादै स्वागतयोग्य छ। यसलाई राज्य स्तरबाटै सम्बोधन गरेर यहाँहरूसँग एकाकार हुँदै अघि बढ्नु आवश्यक छ।
संसारमा दुःख छ, पहिलो के भन्नुभयो? संसारमा दुःख छ। दोस्रो, दुःखको कारण छ, सुन्नुहोस् है। तेस्रो, दुःखको समाधान गर्न सकिन्छ। र चौथो, त्यसको निम्ति निश्चित विधि र प्रक्रिया छ भनेर चारवटा कुरा बताउनु भयो। अब मलाई लाग्छ यो हलमा जति पनि कुरा आएको छ सबै वरिपरि गएका छन्। अब जलवायु परिवर्तनका कुराकानी उठे, प्रकृति स्रोत दोहनका कुराकानी उठे, यो भनेको समस्या हो, दुःख हो। यसले हामीलाई दुःख छ। दुःखको कारण पनि छ। के कारणले गर्दा? दुईटै कारण छ। कसरी दोहन भयो त्यो पनि एउटा दुःख छ, दोहनपछि के खराबी भयो त्यसको पनि दुःख छ। र तेस्रो, समाधान गर्न सकिन्छ भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ। र यो सबै समाधान गर्न सकिन्छ, तर त्यत्तिकै समस्या समाधान हुन्न। समस्या समाधान गर्ने निम्ति निश्चित विधि र प्रक्रिया अपनाउनु। अब म एकछिन विधि र प्रक्रियाको बारेमा छोटो कुरा गर्न चाहेँ। एउटा कुरा चाहिँ के बुझ्नु पर्यो हामीले भने, सबैभन्दा पहिला प्रकृतिमा अहिले पनि धेरै कुरा उठेका छन्। प्रकृतिमा हाम्रो भूमिका के त? प्रकृतिमा हामीले अहिले गरेको प्रकृतिलाई सकारात्मक भूमिका भन्दा नकारात्मक भूमिका हामीले बढी गरिरहेका छौँ। यो कुरो तपाईँहरूले स्वीकार गर्नु पर्यो। सबै कुरामा त्यही वन्यजन्तुले, त्यही चराचुरुङ्गीले प्रकृतिभन्दा बाहिर कहिले जाँदैन। ऊ बाँचेको छ, सहज छ, सरल छ, किनकि ऊ प्रकृतिसँग एडजस्ट भएको छ। तर त्यसको दुःख हामीलाई बढी दुःख भएको छ, किनकि हामी प्रकृतिको विपरीत छौँ, प्रकृतिको विपक्षमा गएका छौँ, माटोमा जैविक मल मिलाएका छौँ, अहिले धेरै कुराकानी उठे, नदी दोहन गरेका छौँ, खानी खोतलेका छौँ, आणविक बम प्रयोग गरेका छौँ, यो सबै काम गरेका छौँ, प्रकृतिको विपक्षमा गएका छौँ। र अहिले सबैभन्दा बढी दुःखद अवस्था चाहिँ के हो भने इतिहासमा, संसारको समग्र इतिहासमा सबैभन्दा धेरै, सबैभन्दा निर्मम ढङ्गले प्रकृतिको दोहन भएको अवस्था भनेको अहिलेको समय हो। यो पनि तपाईँ हामी सबैले गर्दा भएका हौँ। अब समस्याका समाधान गर्ने प्रयत्न भएका छन्, नभएको भन्ने होइन संसारमा। यसलाई तपाईँ तीन क्याटेगोरीमा लिनुहोस्।
पहिलो क्याटेगोरी अन्तर्राष्ट्रिय स्तरमा, जस्तो कि भर्खरै अजरबैजानमा एउटा ठुलो सम्मेलन भयो, संसारका सबै देशहरू, सबै देश भनेका ठुला ठुला विकसित देशहरू जसले प्रकृति क्षेत्रको अत्याधिक दोहन गरेर पैसा कमाएका छन्, उनीहरूको आम्दानी स्रोत त्यो छ। त्यो देश बाहेकका अरू सबै, त्यो देशका बाहेक सबै यसलाई घटाउनु पर्छ भन्ने लागिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरबाट प्रयत्न भइरहेको छ। हरेक देशले साना ठुला योजना बनाएका छन्। नेपालको पनि केही साना योजना होला, तर आफ्नो देशको बुता अनुसार भएको छ। प्रदेश सरकारले पनि केही न केही गरेको छ, पालिकाले पनि थोर बहुत गरेको छ, जति गर्नुपर्ने गरेको छ, जति गर्नुपर्ने नगरे पनि केही न केही गरेको छ, गरेकै छन् भन्ने कुरा होइन। तर अहिले पछिल्लो पटक हामी डिभिजन वन कार्यालय चाहिँ हामी चाहिँ के कुरामा केन्द्रित छौँ भने भाषण गर्ने युग समाप्त भयो, गाली गर्ने युग समाप्त भयो। तपाईँको गाली कसैले सुन्दैन। हाम्रो कोठामा रेड क्रस हलमा बसेर जति अमेरिकाको राष्ट्रपतिलाई गाली गरे पनि, रुसको राष्ट्रपतिलाई गाली गरे हाम्रो त्यहाँ खबरै पुग्दै पुग्दैन। बढीमा हाम्रो यहाँको एफएमले, यहाँको लोकल मिडियाले, लोकल टिभीले बताउने हो। त्यस हिसाबले अब गर्ने चाहिँ के हो भने हामीले हाम्रो काम गरिदिने। हामी अहिले एकदमै धेरै तल्लो स्तरका कामहरू, जस्तो कि स्थानीय स्तरको प्रकृति र संस्कृतिको सङ्गम भन्न हामीले यसो गरौँ न, यो चिया मिलिहाल्छ धेरै।
ब्रेक गरौँ।
प्रकृति र संस्कृतिको सङ्गम गराउनुपर्छ। अहिले हामी बर पिपल स्वामी जोगाउँ भनेर लागिरहेका छौँ। बर पिपल स्वामीको पुनर्स्थापना गरौँ, बर पिपल जोगाउँ। हामी नक्षत्र वाटिका भन्ने अभियानमा छौँ। तपाईँले सुन्नुभयो होला, हामी गफ गर्नु छोड्यौँ आज। सानो भए पनि काम गर। नक्षत्र वाटिका तपाईँ हामी हिन्दू धर्म वैदिक संस्कृतिमा विश्वास गर्छौँ। पिपलको महत्त्व, बरको महत्त्व, स्वामीको महत्त्व मैले बताइरहनु परेन। यो इतिहाससँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ, संस्कृतिसँग। यो जोगाउनुहोस्। तपाईँको नक्षत्र अनुसारको एउटा एउटा बिरुवा लगाउनुहोस्, धेरै ठुला गर्नु पर्दैन। तपाईँको घरमा दुईवटा बिरुवा लगाउनुहोस्, गमलामा फुल रोप्ने तपाईँको घर छ।
आवाज ननिकालिकन गर्नु, आवाज ननिकालिकन गर्नु।
तपाईँ यो ढङ्गले काम गरौँ। त्यस हिसाबले अब हामीले गर्ने भनेका सानातिना हाम्रो काम सानो अभियान गरौँ। जस्तो नदी संरक्षण मान्छे नदी संरक्षण गरौँ। नदीको प्रकृतिको बारेमा धेरै कुरा उठ्यो। हामी त प्रकृतिका पूजकै हौँ त। हामीले हिजो नदी पूजा गरेर, हाम्रो संस्कारले नदी पूजा गर्छ होइन र सबैले। हामी हरेक वर्ष भूमि पूजा गर्छौँ, खेतबारीको नदी पूजा गर्छौँ त हामीले त्यो भनेको प्रकृतिको पूजा हो। चराचुरुङ्गीको पूजा गर्छौँ, गरुडको पूजा गर्छौँ, तिहारमा कागको पूजा खाने गर्छौँ। भनेपछि हाम्रो संस्कृतिले, हाम्रो वैदिक संस्कारले हामी प्रकृतिका पक्षमा हौँ, प्रकृतिका विरोधी हामी कहिले पनि थिएनौँ। बर पिपलको हामी अहिले पनि पूजा गर्छौँ, नदीको पूजा गर्छौँ। तर दुर्भाग्य के हुन्छ भने 365 दिनमा एक दिन नदीको पूजा गर्छौँ, 364 दिन नदीमा त्यही दिशा मिसाउँछौँ, त्यही पिसाब मिसाउँछौँ। हाम्रो सबभन्दा पवित्र बागमती नदी, बागमती नदी काठमाडौँको बागद्वारबाट सुरु हुन्छ। बागद्वारबाट सुरु भएको नदी बागमती जहाँ हाम्रो पशुपति मन्दिरसम्म नआइपुग्दा पुरै नदीले बोक्न सक्नेभन्दा बढी छ। त्यो भनेको कसले मिसायो भन्दा त्यो सबै हामीले मिसाएका चिजले फोहोरले फोहोर भएका हुन्। त्यस हिसाबले मेरो तपाईँलाई भनाइ के हो भने यसको निमित्त स्थानीय स्तरमा गर्ने हो। त्यो स्थानीय स्तरमा तपाईँ हामीले पनि गर्ने काम हो, अरूले गर्दैन। फेरि यो भ्रममा नपर्नुहोस्, तपाईँको सभ्यता, तपाईँको संस्कृति जोगाउन अर्को मान्छे कोही आउँदैन, तपाईँ हामीले नै गर्ने हो। त्यस हिसाबले हामी ठुला काम गर्नु भएन, साना भए पनि काम गरौँ, तर निरन्तर काम गरौँ। यो म तपाईँलाई आग्रह गर्न चाहन्छु। र हाम्रो अहिले हामी वन व्यवस्थापनका कुराकानी गरेका छौँ, सामुदायिक वनका कुराकानी गरेका छौँ। र एउटा हामीले भुल्नै नहुने कुरा चाहिँ के हो भने जति सभ्यतामा विकास गरिन्छ त्यो सबै जनताको लागि मात्रै हो, जङ्गलको लागि होइन। जङ्गल जोगाउने, पिपल जोगाउने, बर जोगाउने बरको लागि होइन, पिपलको लागि पिपल जोगाउने होइन, तपाईँ हामीलाई वन जोगाउने हो। र प्रकृति जुन बेला तपाईँ विश्व ब्रह्माण्डको इतिहासलाई सरल एकपल्ट हेर्नुहुन्छ भने प्रकृति हामी नहुँदा पनि प्रकृति थियो, चलेको थियो। अहिले हामीले प्रकृतिलाई डिस्टर्ब गरिरहेका छौँ र भोलि यदि कुनै कारणवश हाम्रो सबै प्रकृतिमा जति मानव छन् सबै हामी नोक्सान भए पनि यो प्रकृति चलिरहन्छ। त्यस हिसाबले प्रकृतिसँग सामञ्जस्य गरेर जानुपर्छ। त्यही अभियान हो जस्तो लाग्छ मलाई, मानव र प्रकृति केन्द्रित।
मात्र होइन, सिङ्गो जीव जीवात्माहरूलाई एउटा के अरे एउटा चाहिँ बाँच्नको लागि एउटा चाहिँ उपयुक्त वातावरण बनाउनको लागि केही गर्छौँ भने हामी मान्छेले गर्नुपर्छ र अहिले नै गर्नुपर्छ, अब नै सुरुवात गर्नुपर्छ। हामी ढिलो भइसकेका छौँ भन्ने कुरा चाहिँ यहाँ धेरै बौद्धिक व्यक्तित्वहरूले चाहिँ गरेर गइसक्नु भएको छ। र मेरो पनि यो खालको जुन हाम्रो आदरणीय अध्यक्षज्यूले पनि एउटा कार्यपत्रमा राख्नु भएको छ, त्यो छैटौँ सम्मेलनले पनि एक खालको अपिल गर्नुभएको छ, जुन कुरा चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा छ। सिङ्गो एउटा विश्वको लागि, विश्व मानवका लागि, विश्व प्रकृतिका लागि र त्यो सँगसँगै हामी सिङ्गो नेपाल र नेपालीको लागि पनि एउटा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त शोचनीय कुरा, हामी एउटा सोच, चिन्तन र व्यवहारमा ल्याउनु पर्ने कुराहरू छन्। र यसलाई चाहिँ हामीले आफ्नो ठाउँबाट, आफ्नो के अरे चाहिँ जिम्मेवारीबाट यसलाई जिम्मेवार भएर हामी व्यवहारमा उतार्ने प्रयत्न गरौँ। अत्यन्त यो एउटा सुन्दर पक्ष छ।